नमस्ते साथीहरू, आज हामी हिल पार्क
नमस्ते साथीहरू, आज हामी हिल पार्क घुम्न जान लागेको।
गइरहेछौँ।
तिमी जाऊ माथि पढ्न जाऊ, ल हाई गरिदेऊ।
एकछिन पहिला बोल्छु त।
ल ल ल छिटो
ल छिटो,
हेलो, खै त।
आउँछ कि यहाँ बोल न।
हेलो, के गर्दै हुनुहुन्छ? ल म गएँ।
ल बाई।
ल राम्रोसँग पढ है।
दिनभर पढेको थिइनँ, त्यही भएर जानु पाइने। अब हामी हिल पार्क घुम्न जान लागेका छौँ।
हिल पार्क जानु लागेको
ओहो, कस्तो चिसो हावा।
साथीहरू, हामी हिल पार्क गेटमा आइपुगेछौँ।
हिल पार्कको गेट आइपुगेछौँ। बुटवलको हिल पार्क।
अहिले चाहिँ हामी ठ्याक्क गेटमा आइपुगेछौँ।
साथीहरू, तपाईँहरू यहाँ हिल पार्कमा आउनुभएको छ कि नै? एकदम राम्रो छ, आउनु होला घुम्न। अहिले त एकदम हावाहुरी लागेर देखाउ, हेर्नु त पातहरू यहाँ पुरै हावाहुरी।
हावा चलिरहेछ अहिले चाहिँ, हावा लागिरहेछ। ठ्याक्क हामी हिल पार्क गेटबाट भित्र प्रवेश गऱ्यौँ। आज फेरि
यहाँ चाहिँ नि बिहानमा मर्निङ वाक पनि आउन सकिन्छ, माथिसम्म छ।
बिहान त मर्निङ वाक आउने कति भिड हुन्छ, बच्चा बच्चीहरू रमाउँछ नि आएपछि। कस्तो राम्रो बनाएको छ कि सानो मान्छे घुमेर आएको।
राम्रै आएको छ त्यो नानीहरू, यो नानीहरू।
हिल पार्कमा सबै घुम्न आउनुहुन्छ।
ल आउनु आउनु पार्कमा। यो चाहिँ हिल पार्कको सानो पार्क।
यहाँ चाहिँ बिहान मर्निङ वाक वरिपरि घुमेर मर्निङ वाक गर्नेको भिड हुन्छ। तर फुलहरू चाहिँ धेरै छैन अहिले।
ल अब एकदम रमाइलो।
हिल पार्कबाट माथि जान लागेको हामी।
आउनु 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 छिटो हिँड्नु।
जाने बाटोमा यस्तो मूर्तिहरू राखेको छ, यी गमलाहरू छ। अब हामी अलिकति माथि आइपुगेका छौँ, अलिकति उकालोमा। मन्दिर छ यहाँ,
अब माथि चाहिँ नि बच्चाहरूलाई खेल्ने खेलाउने
चिल्ड्रेन पार्क छ। यहाँ चाहिँ पिकनिक स्पोट्स हो, बस्ने ठाउँ। यो चाहिँ यो पनि लायन्स क्लबद्वारा निर्मित पार्क। यो चाहिँ चिल्ड्रेन पार्क, बच्चाहरू खेल्ने पार्क। हिल पार्क बाल उद्यान हुन्छ। यहाँ चाहिँ डुङ्गा छ, पिङ्कहरू छ।
राम्रो राम्रो रहेछ है।
लायन्सको चिल्ड्रेन पार्कमा, लायन्सद्वारा निर्मित चिल्ड्रेन पार्कमा जाँदैछौँ। चिल्ड्रेन पार्क हुन त चिल्ड्रेन पार्क भनेछ, यहाँ त बच्चाहरूको त छैन त खासै, ठुलोहरू एक्सर्साइज गर्ने, बच्चाहरूको त उता छ। यो लायन्सले अलिअलि कल टिप्नु लाग्यो भने त कस्तो फले रहेछ, पाकेकै न रहेछ, यस्तो फल्दो रहेछ है थाक्कल। ए अँ यस्तो मजाले झुप्पो फल्दो रहेछ अङ्गुर जस्तै।
जङ्गलमा हुन्छ नि त।
यो थाक्कल भन्छ यसलाई, थाक्कल। पाकेपछि कालो हुन्छ, खाना अनि मिठो पनि हुन्छ। अनि बल्ल अहिले त पाकेकै छैन। लाग्यो अहिले त।
ल हामीलाई त हावाहुरीले पो भेट्यो त।
बुद्धको मन्दिर हो है यो चाहिँ। अब चाहिँ भित्रबाट हेर्न सकिन्छ।
ल आउनु आउनु। वा चौपाटी छ बस्ने, कस्तो राम्रो। त्योभन्दा माथि पनि मन्दिर छ। यहाँ चाहिँ नि बिहान मर्निङ वाक आउँदाखेरि यति नाच्ने हो नि, पुरा नाच हुन्छ, नाच्ने ठाउँ हो त्यो। हावा लाग्यो, कति रमाइलो हो के। यता बिहान मर्निङ वाक आउँदाखेरि हामी यहाँ उफ्रिने ठाउँ। अब हामी टावरमा जान लाग्यौँ माथि। यता चाहिँ सुक्खा नगर र दिपनगर हो। बुटोले छेकेछ। यो चाहिँ पार्किङ एरिया हो। यो बिचमा यो मूर्ति राखेको छ। के मूर्ति हो यस्तो?
ल पत्ता लगाउनु त गाइजहरू।
ल के को भयो भन्नु त ल खै, ल कमेन्ट गर्नु है। अनि यो चाहिँ पार्किङ एरिया।
ल हामी फर्किन लागिसक्यौँ है।
बाई बाई साथीहरू।
Bye, see you in next video.